Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र आजको भिडियोहरू तपाईँले कमेन्ट गरेकै कमेन्टहरूको रिप्लाई दिन गइरहेको छु। सुलभ चौधरीले कमेन्ट गर्नुभएको छ, ब्रदर, भिसा एप्रुभ भएपछि के के गर्नुपर्ने हुन्छ, ओरिएन्टेसन, मेडिकल, अनि यदि पेमेन्ट माग्यो भने के कति दिँदा राम्रो हुन्छ भन्नुहुन्छ। यदि तपाईँको भिसा एप्रुभ भयो भने एप्रुभ भइसकेपछि तपाईँको पासपोर्ट माग्छ होइन। पासपोर्ट मागेर तपाईँको चाहिँ त्यसको लागि स्ट्याम्पिङको लागि बल्ल चाहिँ तपाईँको दिल्ली एम्बेसी पठाउने हो होइन। स्ट्याम्पिङको लागि जान्छ। अनि दिल्ली एम्बेसीमा गइसकेपछि तपाईँको मेडिकल इनोर भनेको पहिल्यै कुरा हुने हो होइन। र चाहिँ तपाईँको पेमेन्ट भनेको पहिल्यै माग्छ। पेमेन्ट भनेको तपाईँको भिसा एप्रुभ भएपछि होइन कि तपाईँको पहिल्यै प्रोसेसिङ गर्ने बेलामा 50,000 जति दिनु होला, त्यति मागेको हुन्छ। र चाहिँ तपाईँको भिसा एप्रुभ भइसकेर स्ट्याम्पिङ भएर तपाईँको फ्लाइट टिकट गरेमा मात्र पैसा दिनु होला है। त्यस्तो ओरिएन्टेसनहरू चाहिँ यहाँ आउँदाखेरि, सर्बिया आउँदाखेरि चाहिँ ओरिएन्टेसनहरू त्यस्तो हुँदैन, तपाईँको त्यस्तो ओरिएन्टेसन गराउँदैन। र चाहिँ तपाईँको फ्लाइट गराउने बेलामा अहिले म्याक्सिमम् तपाईँको दिल्लीबाट बनाइ फ्लाइटहरू गरिरहेको छ है। त्यही भएर चाहिँ एटलिस्ट तपाईँले चाहिँ पैसा दिने बेलामा अन्तिम बेलामा फ्लाइटको टिकट बुकिङ गरिसकेपछि मात्र पैसा पेमेन्ट गर्नु होला है। र त्यसै गरी मिस्टर जेभेनोले कमेन्ट गर्नुभएको छ, दाइ मेरो वर्क पर्मिट आएको थियो, 2 मन्थ भयो, दिल्ली गएको छ भनेको छ सर, 2 मन्थ भयो केही नै आएको छैन, भिसा सबमिट कहिले हुन्छ दाइ, अनि एप्रुभ हुन कति टाइम लाग्छ भनिदिनु परे दाइ, प्लिज रिप्लाई भन्नुभएको छ। तपाईँको 2 मन्थ भनिरहेको छ, भिसा सबमिट प्रोसेसिङमा गएको छ भने केही नभए पनि तपाईँ 3 महिना चाहिँ वेट गर्नुपर्छ। 3 महिना वेट गरिसकेपछि तपाईँको एप्रुभल आउने हो। एप्रुभल आएपछि बल्ल अरू कुराहरू हुने हो। एप्रुभ आएपछि बल्ल स्ट्याम्पिङ, अनि त्यसपछि स्ट्याम्पिङ भएर पासपोर्टमा स्ट्याम्पिङ भएर आउँछ, अनि त्यसपछि बल्ल फ्लाइट हुने हो है त। त्यही भएर म्याक्सिमम् केही नभए पनि 3 महिना जति वेट गर्नु होला है त। र बेट चौधरीले कमेन्ट गर्नुभएको छ, जस्तै कि अहिले जाडो सिजन छ, अहिले एप्लाई गर्दा एग्रिकल्चर काममा पछि गर्मी सिजनको लागि भिसा लाग्छ कि लाग्दैन भन्नुहुन्छ है। अहिले यस्तो हो, तपाईँको सिजन अनुसार भन्दाखेरि जाडो मौसममा आउनुभयो भने त तपाईँलाई हल्का झ्याउै हुन्छ। एग्रिकल्चर भनेको बाहिरको काम हो, हिउँहरू परिरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि हल्का झ्याउै हुन्छ। तर तपाईँको छिटो काम गर्दाखेरि अब अहिलेको जाडो मौसममा गर्नुभयो भने केही नभए पनि 3 महिनादेखि 4 महिना लाग्छ होइन। तपाईँको अहिलेको यो सिजनमा अहिले गर्नुभयो भने त तपाईँको कामहरू सकिँदाखेरि चाहिँ ठ्याक्कै यहाँ आउने बेलामा सिजन चल्छ, त्यो अनुसारले गरेको राम्रो है। यो बेलामा गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ अलि सहज हुन्छ। 3-4 महिना, 4 महिना जति लाग्छ चाहिँ यहाँ आउने बेलामा, त्यो बेलामा तपाईँको गर्मी सिजन सुरु हुन्छ, त्यति बेला आउँदाखेरि ठिकै छ है त। र समीर गुरुङले कमेन्ट गर्नुभएको छ, दाई फ्याक्ट्री हेल्परमा के कस्तो छ स्यालेरी र काम दाई भन्नुहुन्छ। तपाईँको फ्याक्ट्री हेल्परमा राम्रो नै छ, 600देखि 700 युरो चाहिँ स्यालेरी हुन्छ। र काम भनेको त्यही हो, फ्याक्ट्री हेल्परमा अब हल्का तपाईँले 20-25 किलोको उठाउनु पर्ला होइन, अब हल्का फुल्का इन्भेन्ट्रीहरूको कामहरू गर्नु पर्ला फ्याक्ट्रीहरूमा। अब प्याकेजिङदेखि लिएर त्यो डिपेन्ड गर्छ कि कस्तो फ्याक्ट्रीमा आउँदै हुन्छ, त्यही अनुसारको कामहरू हुन्छ है त। तर फ्याक्ट्री वर्करमा आउँदाखेरि चाहिँ हल्का लिफ्टिङ चाहिँ गर्नुपर्छ, हल्का भारी चाहिँ उठाउनुपर्छ है, किनभने 15-20 किलो चाहिँ त्यो अनुसारले उठाउनुपर्छ है त। हिक्मत रावले कमेन्ट गर्नुभएको छ, ब्रो वर्क पर्मिट आएपछि भिसा कन्फर्म लाग्छ कि नै भन्नुहुन्छ। तपाईँको वर्क पर्मिट आएर भिसा कन्फर्म चाहिँ लाग्छ भनेर भन्ने हुँदैन है। तपाईँको चाहिँ मेन भनेको एप्रुभल आएपछि, तपाईँको भिसा एप्रुभल भएपछि मात्र चाहिँ त्यसले चाहिँ कन्फर्म गर्छ कि तपाईँको कन्फर्म यहाँ आउन सक्नुहुन्छ कि सक्नु हुँदैन भनेर है। वर्क पर्मिट मात्रै आएपछि त त्यति चाहिँ कन्फर्म हुँदैन। वर्क पर्मिट चाहिँ अब तपाईँको जेन्युन तरिकाले गरिरहेको छ भने वर्क पर्मिट भयो भने सक्सेस हुने रेट हुन्छ, तर चाहिँ म्याक्सिमम् चाहिँ नेपालमा चाहिँ वर्क पर्मिट पनि फेक अथवा चाहिँ हल्का छलकपट गर्ने टाइपको भइरहेको छ, त्यही भएर चाहिँ कन्फर्म चाहिँ हुन्छ भन्ने कुरा चाहिँ अलि भरपर्दो छैन है त। प्रवीण तामाङले कमेन्ट गर्नुभएको छ, सर सर्बियामा एग्रिकल्चरमा आउन लागेको छु, सुरुमा 1 लाख मागेको छ, 15 दिनमा अफर लेटर आउँछ भनेको छ, वर्क पर्मिट कहिले होला, भिसा कहिले होला, प्लिज जानकारी गरिदिनुहोस् न भन्नुहुन्छ। तपाईँको लगभग वर्क पर्मिट भनेको 15 दिनमै आउने हो होइन। अब सक्नुहुन्छ भने अब 1 लाख पेमेन्ट गर्नुपर्छ, त्योभन्दा कमै गर्नु होला, किनकि 1 लाख भनेको अलि धेरै नै हो होइन। पहिला सुरुमा माग्दाखेरि 50,000को त्यो अनुसारले गरेको राम्रो हो। अब त्यो अनुसारले चाहिँ तपाईँको यो सबै प्रोसेस गर्दाखेरि 3 महिना जति लाग्छ। अब 15 दिनमा अफर लेटर आएको राम्रो हो, वर्क पर्मिट अथवा त्यो आएको राम्रो हो। त्यो अनुसारले गर्दाखेरि चाहिँ तपाईँको टोटल प्रोसेस भनेको 3 महिनादेखि 4 महिनासम्मको लागि मानेर चल्नु है त। भ्लग क्रिसपले कमेन्ट गर्नुहुन्छ, सर कन्स्ट्रक्सन वर्करमा कसरी छ सर, काम कसरी छ, बेलग्रेड लोकेसन छ दाइ, हार्ड हुन्छ कि नै भन्छ। कन्स्ट्रक्सन वर्करमा तपाईँको हार्डै हुन्छ है, काम भनेको कन्स्ट्रक्सन हार्डै हो होइन। र बेलग्रेड लोकेसन भनेको तपाईँको यहाँको क्यापिटल सिटी हो होइन, राजधानी हो। त्यो कारणले गर्दाखेरि अब हल्का सहज हुन्छ होइन। जस्तो भन्नाले तपाईँ सिटी एरियामा पर्नुभएपछि पैसा पेमेन्टहरू अलि राम्रो गरिरहेको हुन्छ गाउँहरूमा भन्दाखेरि भन्दा, तर चाहिँ कन्स्ट्रक्सन काम चाहिँ हार्डै हो है त। अनि विकास बस्नेतले कमेन्ट गर्नुभएको छ, दाई युरेका बार डो कम्पनी कस्तो कम्पनी हो दाई, मैले वेयर हाउसमा एप्लाई गरेको छु, त्यो कम्पनीमा स्यालेरी के कस्तो हुन्छ भन्नुहुन्छ। अब तपाईँको वेयर हाउस भन्दा पनि युरेका बार कम्पनी मैले बुझेअनुसारले तपाईँको युरेका बार भनेको तपाईँको होटल लाइनहरू हो, रेस्टुरेन्ट लाइनहरू हो। अब वेयर हाउस भन्ने कुरा यसको चाहिँ मलाई चाहिँ थाहा भएसम्म वेयर हाउस भनेर छैन होइन। तपाईँको अब आउँदाखेरि चाहिँ राम्रोसँग बुझ्नु होला के कस्तो हो भनेर। तर यो चाहिँ तपाईँको म्याक्सिमम् भनेको रेस्टुरेन्ट लाइन हो। रेस्टुरेन्ट लाइनहरूमा यिनीहरूमा चाहिँ हल्का रेस्टुरेन्टकै कामहरूमा बढी चाहिँ मान्छेहरू आइरहेको छन् है त। डोलराज हिस्कीले कमेन्ट गर्नुभएछ, सर्बियामा मेसनको काम के कस्तो हुन्छ सर, र काम स्यालेरी जानकारी दिनु होला सर भन्नुहुन्छ। मेसनको काम चाहिँ सर्बियामा राम्रै छ, मान्छेहरू पनि आइराख्नु भएछ। स्यालेरी भनेको त्यही 600-700 युरो हो। अब तपाईँको कन्ट्र्याक्टमा कति लेखेको छ त्यसले म्याटर गर्छ। कोही चाहिँ 450-500 युरोमा पनि आइरहेको छन्, तर चाहिँ राम्रो कम्पनी पऱ्यो भनेको तपाईँले 600-700 युरोसम्म मजाले कमाउन सक्नुहुन्छ है त। कृष्ण गैरेले कमेन्ट गर्नुभएको छ, क्लिनरमा भिजा लाग्छ कि नै सर भन्नुहुन्छ। क्लिनरमा म्याक्सिमम् सर्बियामा क्लिनरहरू पनि धेरै आइराख्नु भएको छ होइन, र म्याक्सिमम् भिजाहरू पनि लागिरहेको छ। यसलाई चाहिँ ढुक्क हुनु, भिसा लाग्छ यो क्लिनरको भिसाहरूमा है। यस्तै कमेन्टहरू रहेको थियो हजुरहरूको, के कति पढ्न पाएँ होइन। अरू कमेन्टहरू म अर्को भिडियोमा पढ्नेछु र हजुरलाई जानकारी दिनेछु भन्दै आजलाई यति नै। See you in next video, bye bye.